यो प्रसङ्ग उठिसक्या भएर एउटा ध्यान आकर्षण पनि गरौँ। यो विज्ञापन सम्बन्धी हो। नेपालमा औषधिहरूको विज्ञापन गर्न पाइँदैन, तर विज्ञापन गर्न पाइँदैन भन्दै गर्दाखेरि चाहिँ यो न्युट्रास्युटिकल प्रोडक्टहरू अनि आयुर्वेदिक प्रोडक्टहरूको चाहिँ एकदमै धेरै विज्ञापन हुने गरेको छ। अनि त्यो प्रोडक्टहरूमा चाहिँ नियमन नहुने, विज्ञापन गर्न पाइँदैन अनि नियमन नहुने कारणले गर्दाखेरि चाहिँ त्यो प्रोडक्टहरूमा अत्याधिक मात्रामा लिड पाइएको छ, जो चाहिँ नि विज्ञापन भएर धेरै मान्छेले चाहिँ ए राम्रो गराएर रहेछ भनेर अब त्यो टिकटकमा कता कता एकदम धेरै विज्ञापन आइसके पछाडि मान्छेले स्वतःस्फूर्त रूपमा किन्ने खाने गरेर मान्छेको शरीरमा एकदम धेरै लिडको मात्रा पाइएको छ। अबको नेक्स्ट इपिडेमिक चाहिँ नेपालमा यो एउटा हुनेवाला छ। यो विषय चाहिँ स्क्रिनिङ गर्नको लागि अब यो कस्तो कन्ट्राडिक्टिङ हुन्छ क्या कहिले कहिले। अब डिडिएले हाम्रो क्षेत्राधिकार होइन भनेर भन्छ, अब यतापट्टि चाहिँ नियमन गर्नको लागि यो कुरा जानकारीमा हो कि होइन त, कसरी राख्ने यो विषय यहाँ हाल्ने। अहिले त यो प्रसङ्ग कथा छ कि छैन, तर छ भनेदेखि यो विषयलाई पनि थप्न पर्यो। अहिले नेपालीहरूको स्पेसली अब यो प्रेसर, सुगर जो एकदमै कमन प्रब्लम भइराखेको छ, अब यस्तो औषधिहरू चाहिँ यस्तो रोग भएको मान्छेहरूलाई छिट्टो निको बनाउने भनेर कति विज्ञापनहरू आइरहन्छ, टिकटकमा हालिदिन्छ, फेसबुकमा हालिदिन्छ होइन। अनि त्यो माउथ टु माउथ राम्रो भएको छ, राम्रो भएको छ भनेर भनिदिन्छ। यस्तो भन्ने मान्छेहरू पनि पेड नै हुँदो रहेछ, पैसै तिरेर पैसै लिएर विज्ञापन गरिदिनेहरू। तर कस्तो भने कोही आर्टिस्टहरू यस्तो खालको होइन क्या, सामान्य मान्छेहरू, मलाई सुगर थियो, मलाई प्रेसर थियो, मैले चाहिँ यो औषधि खाएँ अनि मलाई निको भयो भने एउटा मान्छेले बोलिदिन्छ, ऱ्यान्डम मान्छे। अनि मान्छेले के सोध्छ, हो त उसलाई त निको भएछ, मलाई पनि यो छ भनेर अर्कोले अर्कोले पनि किन्ने। यो कारणले गर्दाखेरि अहिले पछिल्लो समय एउटा चाहिँ यो आर्टिकल्सहरू रिपोर्ट पनि एउटा डेटाबेसमै एउटा रिपोर्टहरू आछ, लिडको मात्रा एकदमै धेरै देखिएको छ नेपालीहरूको शरीरमा यो औषधिहरूको कारणले। यसमा स्क्रिनिङ गर्ने कसरी, मोनिटरिङ गर्ने कसरी भन्ने क्वेसन आएछ। अब औषधि व्यवस्थापन विभागले चाहिँ हाम्रो विज्ञापन हाम्रो होइन भन्छ, यतापट्टि अब विज्ञापनले यो कुरा मोनिटरिङ गर्छ कि गर्दैन त। त्यसैले मैले यो विषय चाहिँ ठ्याक्क आज उठेको भएर आज यहाँ राखेँ। यसलाई नियमन गर्नको लागि केही कुराहरू हाल्न सकिन्छ भन्ने मैले अनुरोध गरेँ। अब सकिने ठाउँ छैन भने मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएँ, अन्य कुराहरूमा यो कुरा राखियोस्। मेरो यति नै हो, धन्यवाद।